धाक देखाएर तिनवटा ग्यास लगेको बिहिबारको दिन, शुक्रबार छोडेर शनिबारको दिन त्यसले यहाँ लात्ती सात्ती हाल्नु, मलाई 10वटा ग्यास दिएन होइन भने म आगो लगाइदिन्छु, यहाँ गाडी आयो भने ग्यास सिलिन्डरलाई गाडीलाई फुकिदिन्छु भने त्यसरी जुन त्यो धम्की दिएर मम्मीलाई यहाँ गरेर जुन टर्चर गरेर गयो।
यहाँ बुझ्नु म हुँदैन, म हुन्छु, उसलाई धम्की दिन्छ।
त्यसपछि वडा प्रतिनिधिलाई बोलाएर अनि सुदीपजीलाई पनि बोलायो, त्यो जुन नगर परिषदलाई, अनि बोलाएर गयो। के भेट्यो त? उसलाई दिने भनेको नियमले हो। हामीले तिनवटा दिएपछि त त्यसलाई त लगभग हामीले एक महिना हिँड्नै नपर्ने, किनभने तिनजनाको परिवारमा तिनवटा ग्यास त्यसले लगिसकेपछि त्यसले के गर्नु? जब 60वटा ग्यास आउँदाखेरि त्यसले त्यसरी तानेर गुन्डागर्दी गरेर लगेको। मेरो भनाइ के छ भने यसमा चाहिँ वडा अध्यक्षलाई पनि तपाईँले जानकारी गराउनु पर्यो।
लाग्यो भने लाग्यो त विचार किन गरेको त? लाग्यो त लाग्यो, हामीले दिएको लाग्यो, खाएर त लगेको होइन नि।
उसले यदि यसरी पोलिटिकल पावर लगाएर यदि जनतामाथि यदि यसरी गर्छ भने हामी चाहिँ यहाँबाट हिजो मैले के जानकारी गराएँ भन्दाखेरि म अब यहाँ ग्यास झार्दिनँ, किनभने हामी कुनै डिपो, यो वार्डको मात्रै डिपो होइन, डिलर होइन, हामीले पुरै धरान बजार 18 रेलवेदेखि लिएर तल पानबारासम्मको जति पनि मान्छे आउँछन् त्यसले हक अधिकार राख्छ आफ्नो ग्यास पाउने होइन।
दिनु पनि गाली पनि सुन्नु।
अब यिनीहरूले चाहिँ के छ, छिमेकी हो, मलाई चाहिँ 5वटा दे, त्यसरी चाहिँ हुँदैन। अब त्यसरी नभएपछि अब हामीले चाहिँ के भयो भने अनि त्यसरी हामीले चाहिँ के कुरा गऱ्यौँ भने अब यो डिलरलाई आज फर्म दर्ता गराएर सोमबारको दिन धरान 15मा सानी
यो सहयोग तपाईँलाई गर्नु पर्यो। अब हाम्रो छोराहरूको घरमा सबैको यस्तै छ, कमसेकम छोड्दै
गर्ने अघि पछि नै गर्नुपर्छ, कसरी चलेको छ के छ। अब जब सर्टेज जब हुन्छ त्यतिखेर अनुगमन गर्दाखेरि त के हुन्छ र?
पछि यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँले के हो भने नि
झन् यहाँ भएको हामीले यहाँकोलाई बरु यहाँको मान्छेलाई कति बरु सफारीमा कहाँ पुग्नुपर्छ होला, हामीले यहाँ अलिकति भए पनि सेवा सुविधा पाउनु भएको छ नि त।
यसो गर्नु त, त्यसो भएदेखि तपाईँले नि दर्ता गरेर आफ्नो डिलर लिएर बिक्री गर्नु त।
होइन, ठिकै छ त्यो त।
पिउँछन् कि क्या हो जस्तो लाग्छ, कि अर्को भाँडा खन्याउँछन्। हे नभए दिनमा 600वटा दिन बिराएर आइरहेको छ, अनि लाइन चाहिँ कहिले 600जना भन्दा टुट्दै टुट्दैन के अचम्म। यो कृत्रिम अभाव चाहिँ उपभोक्ताले गराएको, यो व्यापार अरूले होइन। किनभने अहिले पनि अघि बिहान पनि 70,000 टन मासिक खपत अरे हाम्रो नेपालको, त्यति ग्यास आइरहेको छ तर बजारमा पुग्दैन। किन?
कारण के जस्तो लाग्छ तपाईँलाई?
कारण त्यो आवश्यकताभन्दा बढी उपभोक्ताले थुपारेको र होटल व्यवसायीले पनि आफूलाई आवश्यकताभन्दा बढी थुपारेको कारण।
ग्यास बेच्नुभयो भने तपाईँले कारवाही हुन्छ। कतिवटा छ भित्र तपाईँले ग्यास राखेर कालोबजारी गर्नुभएको छ अरे? सर चेक गरौँ भित्र।
छैन, मेरो उहाँ छ घर त्यो उहाँ।
तपाईँ घरमा राख्नु भएको छ?
छैन, यो घरबाट ल्याएको, कान सुन्दैन।
अनि यहाँबाट पनि बेच्नुहुन्छ पसलबाट? त्यो उसले 5वटा दिन्छ तपाईँले एकजनालाई, के गर्ने गरेको छ?
अनि सुन्नु न सर, हामीसँग नि एभाइलेबल धेरैजना स्टाफहरू छ कि स्टाफ
स्टाफ आउनुहुन्छ बस्नलाई?
ए यसरी यो अलिकति समस्या भयो।
एकजनाको स्टाफ आउनु जस्तै हाम्रो अब।
यसरी गर्नुभयो भने तपाईँहरूले अहिले ग्यास छ भने अहिले चाहिँ धरानमा ग्यास तपाईँको अभाव होइन, ग्यास आइरहेकै छ। तर यसरी तपाईँहरूले लगेर ग्यास भण्डारण गरिदिएको कारणले गर्दा ग्यास अभाव भयो क्या। मान्छेहरूले नियमित रूपमा चाहिँ अन्त कहीँ पनि छैन अभाव, धरानमा चाहिँ जत्रो बढी आइरहेको छ, यहीँ अभाव चाहिँ कसरी भइरहेको छ?
अनि एउटा परिवारले एक डेढ महिना जान्थ्यो भने उहाँहरूले 5वटा लगिदिएपछि त झन् 5वटा परिवारलाई त एक
नमस्कार, धरान अनलाइन मिडियाहरू सुन्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज यो ग्यासको सिलिन्डर देखिराखेर पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ। आज चाहिँ धरान उपमहानगरपालिकाबाट ग्यास अनुगमन।
छोरासम्म लगिदिन्छ तिनीहरूले।
एउटै घरमा एकैचोटि 4-5वटा सिलिन्डर खाली भएको हुँदैन त्यसरी।
सबैको घरमा पाउँछ।
सर यो चाहिँ के, यो चाहिँ
जो पसले हुन्छ त्यसमा होइन, एउटा दुईवटा होला त्यो खाली भएको होला, एक भएको हो।
खाली भए पनि दिनु हुँदैन नि त। अहिले अभावको
दिनु हुँदैन के।
यो
बेलामा त्यसो
हाम्रो भनाइ के छ भने एउटा बुढी आइमाई छ यता यही वार्डमा, त्यो बिचरा हिँड्न सक्दैन भने मानौँ एउटा कुनै, अब त्यसले बिचराले न हिँड्न सक्छ न लाइनमा आउन सक्छ, अब त्यसले एउटा ग्यास पाएन।
चारवटा खाली छ, पाँचवटा खाली छ यस्तो भन्छ। यस्तो माया लाग्छ यसरी हाम्रो सरहरूको।
अनि यहाँ त के छ भने जोसँग पैसा थियो पहिला त्यसले सिलिन्डर थुपारेर राखेछ, त्यसले जस्तै म काङ्ग्रेसको सभापति हो भनेर त्यसले जुन अस्ति धाक देखाएर तिनवटा ग्यास लगेको बिहिबारको दिन, शुक्रबार छोडेर शनिबारको दिन त्यसले यहाँ लात्ती सात्ती हाल्नु, मलाई 10वटा ग्यास दिएन होइन भने म आगो लगाइदिन्छु, यहाँ गाडी आयो भने ग्यास सिलिन्डरलाई गाडीलाई फुकिदिन्छु भने त्यसरी जुन त्यो धम्की दिएर मम्मीलाई यहाँ गरेर जुन टर्चर गरेर गयो।
यहाँ बुझ्नु म हुँदैन, म हुन्छु, उसलाई धम्की दिन्छ।
त्यसपछि वडा प्रतिनिधिलाई बोलाएर अनि सुदीपजीलाई पनि बोलायो, त्यो जुन नगर परिषदलाई, अनि बोलाएर गयो। के भेट्यो त? उसलाई दिने भनेको नियमले हो। हामीले तिनवटा दिएपछि त त्यसलाई त लगभग हामीले एक महिना हिँड्नै नपर्ने, किनभने तिनजनाको परिवारमा तिनवटा ग्यास त्यसले लगिसकेपछि त्यसले के गर्नु? जब 60वटा ग्यास आउँदाखेरि त्यसले त्यसरी तानेर गुन्डागर्दी गरेर लगेको। मेरो भनाइ के छ भने यसमा चाहिँ वडा अध्यक्षलाई पनि तपाईँले जानकारी गराउनु पर्यो।
लाग्यो भने लाग्यो त विचार किन गरेको त? लाग्यो त लाग्यो, हामीले दिएको लाग्यो, खाएर त लगेको होइन नि।
उसले यदि यसरी पोलिटिकल पावर लगाएर यदि जनतामाथि यदि यसरी गर्छ भने हामी चाहिँ यहाँबाट हिजो मैले के जानकारी गराएँ भन्दाखेरि म अब यहाँ ग्यास झार्दिनँ, किनभने हामी कुनै डिपो, यो वार्डको मात्रै डिपो होइन, डिलर होइन, हामीले पुरै धरान बजार 18 रेलवेदेखि लिएर तल पानबारासम्मको जति पनि मान्छे आउँछन् त्यसले हक अधिकार राख्छ आफ्नो ग्यास पाउने होइन।
दिनु पनि गाली पनि सुन्नु।
अब यिनीहरूले चाहिँ के छ, छिमेकी हो, मलाई चाहिँ 5वटा दे, त्यसरी चाहिँ हुँदैन। अब त्यसरी नभएपछि अब हामीले चाहिँ के भयो भने अनि त्यसरी हामीले चाहिँ के कुरा गऱ्यौँ भने अब यो डिलरलाई आज फर्म दर्ता गराएर सोमबारको दिन धरान 15मा सार्ने, किनभने धरान 15मा 70% जनसङ्ख्या बस्छ।
यो सहयोग तपाईँलाई गर्नु पर्यो। अब हाम्रो छोराहरू गर्न सक्दैन यस्तो कमसे कम छोड्दै छोड्दैन।
अब त्यो एरियामा मान्छेको हाहाकार छ, त्यहाँ एउटा मात्रै रिजाल ग्यास छ, जम्मा धरानमा 8वटा रिजाल ग्यासको डिलर छ। अब त्यो एउटा डिलरले बिचराले त्यसको पनि आउने भनेको 60-70वटा हो, तर त्यहाँ त जनसङ्ख्या हेऱ्यो भने त यहाँको जनसङ्ख्या भन्दा त 4 गुणा जनसङ्ख्या 15मा बस्छ। अनि हामीले त्यहाँ सारेर त्यहाँकोलाई चाहिँ
हजुर नमस्ते।
ना बोल्ने
सहजीकरण गर्ने भनेर चाहिँ हामीले यो लक्ष्य लिएको छौँ।
ग्यास जानुपर्यो भनेर नि त्यहाँ चटनी बनिरहेको अलिकति हुन्छ सर।
यहाँ तत्कालको लागि हामी बन्द गर्ने सोचमा छौँ, किनभने यहाँ पार लागेन हाम्रो। यहाँको जनतालाई मलाई जहाँसम्म लाग्छ धरान
मलाई चार्ज नराखो।
तपाईँको
एकवासीलाई चाहिँ ग्यासको खाँचो छैन, न जो चिज जानकारी होइन
नबोल्ने नबोल्ने औ नबोल्छु।
नगरपालिकाको दर्ता छ तपाईँको?
भिडियो बनाउन राम्रो लगा।
होइन भिडियो होइन, त्यो त अब जानकारी।
रिजाल ग्यास डिलर धरान 1मा छौँ हामी।
जो बात कुरो सुन्नु न, बात सुन्नु हाम्रो कुरा। भिडियो बनायो भने मोबाइलमा आउँछ, राम्रो लाग्दैन।
ठिक छ, तपाईँहरूको कुरा पनि सुन्नुपर्छ, हामीले उहाँहरूको पनि सुन्नुपर्छ।
अब यो असोजमा हुन्छ सर हाम्रो दर्ता होइन, मलाई अस्ति गएको थिएँ अनि त्यो असोजसम्मको टाइम छ, त्यो हो।
कसरी सहज गर्न सकिन्छ त्यो त्यसपछि लाग्ने हो।
तपाईँलाई हामीले चाहिँ दुईवटा खालको चाहिँ दिन्छौँ ल सुझाव चाहिँ।
भन्नुहोस् न।
एउटा चाहिँ खुद्रा चाहिँ व्यापारी पसलेहरूलाई चाहिँ तपाईँहरूले ग्यास नदिनु होला, तपाईँले दिनु पनि हुन्न होइन।
दिँदिनँ हामीले।
दिनुभयो भने थाहा उहाँहरूले के छ भने इजाजत पत्र बेच्ने इजाजत पत्र चाहिँ तपाईँहरूसँग हुन्छ, उसँग हुँदैन।
हो
त्यसैले अहिले खुद्रा पसलेहरूले ग्यास लगेर चाहिँ तिनीहरूले चाहिँ मूल्य बढाएर कालोबजारी गर्यो भन्ने खालको गुनासो आइरहेको छ।
यो त हुन्छ, पक्कै हुन्छ।
अब हामीले भेटेको छैन, तर त्यस्तो भइरहेको छ भन्ने हल्ला आइरहेको छ।
हामीलाई पनि यहाँ जानकारी धेरै आउँछन् सर, कतिले के भन्छन् भने
अब त्यसो भएकोले
बोल्नु हाम्रो बार बार
फलानुबाट हामीले लिँदाखेरि
तपाईँहरूले त्यसो नगर्नु होला।
आइहाल्छ।
अनि अर्को चाहिँ टोकन लिएर एकजनालाई एउटा ग्यास मात्रै दिनु।
त्यो त सर सहजीकरणको लागि त्यसो भए हामी ग्यास झिकाउँछौँ, होइन होइन हामी ग्यास झिकाउँछौँ,
तपाईँहरूलाई समस्या भयो भने हामी सहजीकरण गर्छौँ।
तपाईँले आउनु पर्यो त्यतिखेर।
तपाईँ आउनु नै पर्यो। अब त्यसमा हामीसँग नत्र भने यहाँ ग्यास बाँडिँदैन, किनभने यो तरिकाले, किनभने हामीलाई यहाँ घाँटी समेत समात्न थालिसक्यो, आमालाई कुट्न थालिसक्यो, सटर लात्ती हानिसक्यो।
हामीलाई त मेरो छोराहरूलाई बाँड्दै दिँदैन। कुटाकुटी गरे भाइ, नयाँ बेच्नुहोस्,
त्यसरी तरिकाले हामी अहिले मैले ग्यासलाई बन्द
हामी
जमाना आउँदैछ।
गरिदिएको छु।
यस्तो गरिदिनु न, जस्तै तपाईँको ग्यास भोलि, सुन्नुहोस् त, तपाईँको ग्यास भोलि आउँछ भने तपाईँलाई आज त थाहा हुन्छ नि, जानकारी त हुन्छ नि।
तपाईँको के भयो भने कम्पनीलाई मैले भन्दाखेरि मैले के भने हुँदैन, कहिलेकाहीँ हुँदैन सर।
हुँदैन हुँदैन हुँदैन,
जस्तै अस्ति सन्डेको दिन ग्यास आयो नि, ग्यासको गाडी यहाँ लागिसकेपछि मात्रै थाहा भयो। अब सोच्नु त त्यस्तो अवस्था छ, किनभने हामीले अर्डर गरेको छौँ 500 थानको, अब त्यसले पठायो 80 थान, अब 500 र 80को त तुलनै भएन।
हामीलाई थाहै हुँदैन।
अनि त्यसले तुलना नभए त्यसले कम्पनीले के सोच्यो भने अब डिलरलाई मैले फोन गरेर 80 थान भन्यो भने त्यो मेरो माथि चम्किन्छ भनेर त्यसले हामीलाई जानकारी बिना गरी ड्राइभरलाई ल्याएर गाडी टक्क राखिदियो।
फेरि पनि हामीलाई थाहा हुँदैन ग्यास कहिले आउँछ।
अब 80 थानमा यहाँ मान्छेको अब हुड न त त्यो के भन्छ त्यो पुर्जीवाला मान्छे आयो,
नलिने विचार थियो हाम्रो त्यो दिन।
यो पेज
अब छर छिमेकीहरू आउँदाखेरि अब अस्ति त्यो नियमले त्यही थियो कि प्रत्येक मान्छेलाई एक एकवटा गरेर बाँडिदिनु। फेरि हामीलाई सिडिओ अफिस जिल्ला प्रशासन कार्यालयबाट पनि त्यही आदेश छ कि के भन्छ एक एकवटा ग्यासै दिने भनेर। तर यहाँ चाहिँ कस्तो
एकजनालाई एउटा भन्दा बढी
अन्त पुर्जीवाला त दिनु पर्यो, जसले जम्मा गरेको छ उसलाई पनि दिन पाएन।
भने म चाहिँ अब मेरो चाहिँ अब नियम के छ भने नागरिकता हुने मान्छेलाई दिने भनेर हामीले एउटा यो एउटा नगरपालिकाले नियम बनाइदिनु।
सिस्टम यस्तो छ नि, आयो बनाइदिनु बनाइदिनु, के गर्ने?
अनि जसको जस्तै अब जुन जसको नागरिकता छैन अब त्यसले खाना पाउनु पऱ्यो भने त्यसको लागि सरकारले नै एउटा जस्तै नगरपालिकाले एउटा सिफारिस गरेर जुनसुकै भए पनि उहाँलाई एउटा दिन मिल्ने भनेर त्यसरी गरायो भने चाहिँ एउटा यो इन्डियाको जस्तो जुन कार्ड सिस्टम छ त्यो अनुसारले हाम्रो देशमा लागू भयो भने चाहिँ अलिक राम्रो हुन्छ, सहजीकरण हुन्छ।
त्यो बनाउनु नि। अब इन्डियामा त कस्तो राम्रो सिस्टम हो।
अब यहाँ त के छ भने मेरो यत्रो भइसक्यो, मलाई त अहिले चाहियो, कहाँ खाना पकाउनु छ, त्यसको घरमा खाना 13वटा खाली छ, 14वटा खाली छ, त्यसरी भनेर मिलेन नि त।
13वटा खाली छ भाइ, मेरो घरमा 7वटा खाली छ, जस्तो अर्डर दिएर जान्छ हामीलाई।
अहिलेको समय एक एकवटाको लागि हो। अब त्यही भएर हामीले अहिले ग्यास नझिकाउने, हामीले अर्डर पनि मैले नगर्नु सोच्ने कारण के भने दिमागको सबैको समस्या छ अहिले।
सब हाम्रो मात्रै होइन, तपाईँ सबै ठाउँमा यो साइजमा हो।
होइन, तपाईँहरू ग्यास अर्डर गर्नुहोस् होइन, तपाईँहरू ग्यास
अर्डर गर्नुहोस् न, झिकाउँदै नझिकाएपछि त झन् समस्याको समाधान भएन नि त।
म त यहाँको दिन आउनै दिँदैन, म सक्दैन भाइ।
अनि तपाईँहरूलाई केही यहाँ सुन्नु, तपाईँहरूलाई हामी चाहिँ तपाईँलाई समस्या भयो भने हाम्रो पनि नगरपालिका फोन नम्बर, हाम्रो नगर प्रहरीले अथवा प्रहरी कार्यालयबाट हामी तपाईँहरूलाई सहजीकरण गर्छौँ। अब तपाईँहरूले एउटा तपाईँहरूले आफ्नो हामीले जुन ढङ्गले भनिरहेको छौँ एकजनालाई एउटा दिँदाखेरि अहिले के छ भने तत्कालको समस्या त हो नि।
तर सर म जसलाई चिन्छु, मानौँ मैले तपाईँलाई चिनेँ, मैले तपाईँको फ्यामिलीलाई पनि चिन्छु मानौँ न होइन, भनेपछि मैले तपाईँलाई एउटा मात्रै दिने नियम छ नि त, उसको फ्यामिलीलाई पनि चिन्छु भने होइन।
हजुर हजुर
तर यहाँ चाहिँ केस के रहेछ भन्दाखेरि जस्तो अब यहाँ छर छिमेकीको मान्छे छ नि, उसको आमा पनि बस्थ्यो, उसको छोरी
त्यहाँ तपाईँ
यो मेरो घरमालिक हो
पनि बस्थ्यो, उसको दिदी पनि
यहाँ सुन्नु
त, यो मेरो काका
बस्थ्यो त्यो।
न, यसो गर्नु न, ठ्याक्क के गर्नु भने तपाईँले त्यो ग्यास आउनुभन्दा अगाडि ल यतिवटा तपाईँलाई
हो त। ए आन्टी एउटा दिनु नि,
ग्यास आउँदैछ भनेर
गाई यतिवटा ग्यास आउँदैछ, त्यसमा चाहिँ तपाईँले आफ्नो लागि दुईवटा तिनवटा चारवटा आफ्नो लागि राख्नुहोस्।
तपाईँलाई देखाएरै राख्छु, जुन सक्नुहुन्छ
अनि त्यहाँ सुन्नु, अनि त्यसपछि त्यो ग्यास यति बराबरको लाइन लाग्ने, पर व्यक्ति बस्ने, टोकन ल्याउनु भने ट्याक्क
लेखेर जानु उसको घरमा यत्रो छ।
अब अस्ति 10वटा ग्यास राख्यो, किन राख्यो भन्दाखेरि जिल्ला ट्राफिक प्रहरी कार्यालयले
चट्ट दिनु न।
त्यो पनि कामाख्याको थियो, त्यो त हामीले बिक्दैन त्यति।
खान्छन्, सरकारी अफिस अड्डाहरूमा कहिलेकाहीँ सन्जिता बहिनी, जुन सन्जिता धमला बहिनीले काहीँ जस्तो हिजो नगर प्रहरीको एउटा हाम्रो सर बित्नु भएकै हो, त्यो उता भन्नु सुने, त्यस्तो मान्छेहरूलाई एउटा
यो
डाक्टरहरू अफिसहरू माग्छ,
हेल्प गर्नु, डक्टरहरूलाई दिनुको लागि तिनीहरूलाई बसाउनु पर्दैन।
नाम लेखेर सही गर्नु
बेडरुम्स माग्छ।
तर यहाँ त के छ भने ग्यास डिलरलाई ग्यासै राख्नु पाउँदैन भन्ने जुन नियम छ त्यो चाहिँ
अहिले
त्यो चाहिँ तपाईँले जस्तै सर भन्नुभयो नि ग्यास आउँछ, जस्तै भोलि ग्यास आउँछ भने
भनेको दुई चारवटा त्यसरी।
यहाँ नाम लेखेर सही गर्नु
आज जस्तो तपाईँलाई थाहा भयो भने के यतिवटा ग्यास आउँदैछ भने बाहिर सूचना पनि गर्नुहुन्छ अनि सिलिन्डर राख्नुहुन्छ नि उहाँहरूले।
म त अस्ति पनि भनेको थियो, नगरपालिका गाडी आएको थियो तपाईँ यहीँ बस्नु, ग्यास बाटेर जानु, बसेन।
सिलिन्डर राखेपछि जो जो मान्छे हुन्छ तपाईँले सिलिन्डर वान बाई वान गरेर जो मान्छे बस्नुहुन्छ उहाँको मात्रै नाम टिप्ने सबै गर्नु।
तर मैले चाहिँ अब यो डिलर सार्ने भन्ने जुन तयारी गरेको छु, यहाँ सहजीकरण भएको छ।
यहाँ त बेच्दैन, यहाँ त बेच्दैन।
अब यहाँ त अब हाम्रो नल्याउने भन्ने तयारी
एउटा सिलिन्डरको मूल्य कति छ अहिले?
खालि हो यो घर, यो दोकान हो, कार्ड राख्दैन।
2060 छ।
2060।
हजुर हजुर, यो चाहिँ
ए।
घरमा दिनभरि घ्यास घ्यास मेरो साइकल दौड्छ,
तपाईँको 14.2 किलोको 2060 थियो, पहिला योभन्दा अगाडि
भरे सर। यो
उसको पैसाले बनाएको धोका हो, मेरो पैसाले बनाएको धोका हो।
7.1 किलोको चाहिँ 1030 थियो।
उहाँलाई दुईवटा हामीले सूचना दियौँ, एउटा खुद्रा
ढोका तोड्छ, ढोका तोड्ने के अधिकार छ?
मसँग भिडियो सीसीटीभी क्यामेरा भिडियो छ, त्यो मान्छेले जुन आतङ्क मचाएको गएको।
पसललाई गराउँदैछ, एउटा वान बाई वान दिएको। तपाईँको ग्यास आएको रिपोर्ट चाहिँ मलाई प्रत्येक दिन वाट्सएपमा आउँछ कि अहिले नियमबाटै, अनि म जानकारी भइराखेकै हुन्छ।
हजुर हजुर, होइन ठिकै छ त सर, त्यसको लागि त हामी के भन्छौँ भने हामीलाई सहजीकरण दिनु पर्यो।
अनि तर तपाईँलाई असर भयो भने एक सुन्नुहोस् है, तपाईँको बारेमा धेरै रिपोर्ट आएको हुन्छ, मान्छेले कहिलेकाहीँ के छ भने आवेगको भरमा नराम्रो तरिकाले उ गरिराखेको पनि हुनसक्छ, सही गरेको पनि हुन्छ, गलत गरेको पनि हुन्छ, त्यो हामी अनुसन्धान गर्छौँ त्यसको बारेमा।
उहाँलाई पनि मैले अस्ति भने यही कुरो।
तर तपाईँले आफ्नो बारेमा चाहिँ चुक्नु भएन आफ्नो पक्षमा। जस्तो तपाईँले धेरै ग्यास पनि यो अभावको बेलामा म यतिवटा राख्छु भनेर तपाईँले भन्नु त 5वटा राख्नु तपाईँ ठिकै हो।
तपाईँ डेली आउनु नि, कोही कम्प्लेन गरेको हामीलाई
यस्तो छ
अनि तर
आपत्ति छैन।
कि सर, जस्तै यस्तो
तपाईँको जम्मा 70वटा ग्यास आयो भने तपाईँले 65वटा ग्यास चाहिँ त्यही दिन बाँड्नुपर्छ।
होइन त्यो त बाँड्नुपर्छ, तर मेन कुरो प्रब्लम के छ भने जस्तै यो पुर्जीवालालाई चाहिँ यो यस्तो पुर्जीवाला जुन मान्छे दिएको छौँ त्यो मान्छे त अहिले पनि आएर उफ्रिँदैछ नि त, किनभने तपाईँले त 65 ग्यास त्यही दिन बाँडिदिनु भयो, तर त्यो त 3 दिन पछाडि आउँछ तिनीहरू।
फेरि कोही आयो भने अफिसको दरोगा हामी छैन भन्नु, तपाईँलाई बाँडिदिनुहुन्छ।
अब तिनीहरूको लागि के गर्नु? तिनीहरूले हिजोसम्म झगडा गरिरहेको थियो कि हामीले त अस्ति ग्यास लिनु पाएन, हामीले त के भन्छ एक महिना भइसक्यो।
एक महिना भइसक्यो, 20 दिन भइसक्यो।
अब तिनीहरूको पनि समस्या छ, ग्यास आएपछि त अब हामीलाई
त्यो तपाईँलाई दिन्छु पुर्जी, तपाईँ समाधान गर्नु।
यो पुर्जी अनि कहिले लिएको? पहिले सिलिन्डर खाली लिएको?
होइन यस्तो छ कि जस्तो अहिले खालि अहिले ग्यास आएन नि, अहिले कसैले आएर जम्मा गरिदियो मानौँ होइन, अब त्यो ग्यास गर्दा चाहिँ
जानकारी गराउनु न त उहाँलाई। यहाँ सुन्नु न, फलानु दिन आउँदैछ भनेर जानकारी गराउनु
त्यसरी
अनि सन्डेको दिन
न तपाईँ।
अग्रिम के अरे बुकिङ नलिदिनु तपाईँले।
अनि अब लिँदिनँ अब त छोड्यो कि,
नलिँदा भयो त।
तपाईँले त्यसरी लिने बित्तिकै तपाईँले
तर मेन कुरो समस्या
जुन दिन आउँछ लाइन लगाउने त्यही दिन बेचिदिने क्या।
पहिला लिनुभएको कि एक दुई दिन अगाडि हो कि के अरे भर्खरै
यो
बा पसलेकोले अहिले बुकिङ हेरौँ त,
लिनुभएको कसरी थाहा हुन्छ?
त्यही त हामीलाई राख्यो भने मुस्किल, त्यहाँ मान्नेलाई पनि मुस्किल, दिए भने मुस्किल।
तपाईँको बुकिङ हेरौँ त, तपाईँको बुकिङ हेरौँ न। बुकिङ खै त्यो कसको रहेछ के बुकिङ
ए बुकिङ
हेरिसकौँ, त्यसपछि अनि केही कुरा हुन्छ।
जस्तै हामी चाहिँ विशेष गरेर चाहिँ यो अहिले यहाँनिर चाहिँ के पाउनुभयो?
यहाँ त खाली सिलिन्डर छ। उहाँले अलिकति मलाई चाहिँ अलिकति सेक्युरिटी भएन, अलिक समस्या भयो भनेर जस्तो कुरा गर्नुभयो। मैले अध्यक्षज्यूसँग पनि फोन गरेँ। अब उहाँलाई पनि एक खालको एकजनालाई एउटा मात्रै दिनु भनेर जानकारी पनि गराएको छु।
किन के चम्बाउ कुरा त्यो नियम त सबैको बराबरै होला र हाम्रो दोकान यहाँ आएर व्यापार भन्दैन नि, सबैलाई त भन्नुहुन्छ होला नि।
उहाँहरूले ग्यास मगाउनुहुन्छ, अब त्यसै गरी लाइन लगाएर बेच्नुहुन्छ, अब त्यस्तो समस्या हुँदैन। कता रहेछ हौ कता?
अहिले चाहिँ हामी यो धरान 15 आइपुगेका छौँ र यहाँ यो खुद्रा पसलमा पनि यो सिलिन्डरहरू
दिल्लीबाट अब भोलि
के हो?
राखिएको छ
मात्रै आउँछ भन्यो, त्यस पछाडि अनि के ग्यास भनेर भएको
पसलमा अनुगमन टोली आइपुगेको छ।
यहाँ चाहिँ ए यो चाहिँ
उहाँहरूको के अरे अहिले यहाँ भएको ग्यास खुद्रा पसलको ग्यास बेच्नु हुँदो रहेछ।
म बेच्दिनँ ग्यास।
उहाँले चाहिँ उहाँको आफन्तले ग्यास नपाएको भएर उहाँ घरबाट यहाँसम्म चाहिँ ल्याइदिनु भएको मात्रै छ।
ए ल, कतिवटा छ सिलिन्डर सर?
ग्यासको आफ्नो लागि
दुईवटा सिलिन्डर त कोसी।
त्यो हामीले तपाईँहरूलाई के भन्न आएको भने हामी चाहिँ नगरपालिकालाई संयुक्त बजार अनुगमनमा छौँ।
मैले त अहिलेसम्म लाइन गएको छुइनँ, बरु दाउरामा भात पकाएर खान्छु भनेर बसेको छु होइन।
दाइ सुन्नु न, हामी चाहिँ संयुक्त अनुगमनमा आएका छौँ। हाम्रो पत्रकार महासङ्घबाट, इलाका प्रशासनबाट, इलाका प्रहरी कार्यालयबाट हामी सबैजना छौँ।
हजुर ठिक छ।
तपाईँहरूले चाहिँ जस्तो यो खुद्रा पसलहरूलाई चाहिँ ग्यास बेच्ने इजाजत हुँदैन, त्यस्तो चाहिँ नगर्नु होला र कसैको त्यस्तो गर्छ भने जानकारी गराउनु होला।
मैले बेचेको छुइनँ, मसँग ग्यासै भेट्नु।
यहाँ ग्यास देखेको थियो, तपाईँले त्यहाँ नराख्यो नि त, भित्र राख्यो नि त।
ए होइन, ए
बाहिर देखिँदाखेरि चाहिँ
ल हस्।
यो सटर तानिराखेर नलगाएर
तपाईँको।
टोली चाहिँ भित्र प्रवेश गरेको छ।
यो मेरो होइन, सिलिन्डर भइरहेको छु, आधी सिलिन्डर ल्याएको छु, त्यही चलाइरहेको छु।
अनि ल
है
ल यो उहाँले चाहिँ बहिनीहरूको
म त यो भन्छु, यो ग्यास लगेर मान्छेले पिउँछन् कि क्या हो भन्दैछु कि, यो लाइन देख्दाखेरि
र यो चाहिँ आफन्तको ल्याएर राख्नु भएको रहेछ।
के भयो दाजु?
ग्यास लगेर पिउँछन् कि क्या हो जस्तो लाग्छ, कि अर्को भाँडा खन्याउँछन्। हे नौ दिनमा 600वटा दिन बिराएर आइरहेको छ, अनि लाइन चाहिँ कहिले 600 जनाभन्दा टुट्दै टुट्दैन के हो। यो कृत्रिम अभाव चाहिँ उपभोक्ताले गराएको, यो व्यापार अरूले होइन। किनभने अहिले पनि अघि बिहान पनि 70,000 टन मासिक खपत अरे हाम्रो नेपालको, त्यति ग्यास आइरहेको छ, तर बजारमा पुग्दैन। किन?
कारण के जस्तो लाग्छ तपाईँलाई?
कारण त्यो आवश्यकताभन्दा बढी उपभोक्ताले थुपारेको र होटल व्यवसायीले पनि आफूलाई आवश्यकताभन्दा बढी थुपारेको कारण हो, अर्को केही पनि होइन। किनभने 300वटासम्म ग्यास काठमाडौँमा एउटा होटलले 300वटा स्टक गरेको छ र त्यहाँमाथि फेरि लाइन लगाएको लगाइ गर्छ। धरानमा पनि त्यही अवस्था हुनसक्छ है।
ल अनुगमन अहिले यो धरान 15 को यो खुद्रा पसल अनुगमनपछि यो टिम बाहिरिसकेको छ र यो अभाव चाहिँ उपभोक्ता आफैले निम्त्याएको भन्ने कुरा पनि छ। र अनुगमन टोली अहिले 15 नम्बर वडामा 1 नम्बर वडाको अनुगमन पछि 15 नम्बर वडा। अहिले यसै गरी हामी बगरकोट लाइनमा छौँ हामी।
पसलले हुन्छ नि व्यापारी, खुद्रा पसलहरू, किराना पसलहरू, राख्ने व्यापारीहरूलाई
किराना पसलहरूलाई यसरी तपाईँले चाहिँ छैन,
दिएको छैन,
दिएको छैन, त्यसरी नदिनु पनि है।
यता छिमेकीलाई नै पुगेको छैन, अस्ति 10वटा आएको थियो, त्यति हो। घरलाई पनि छैन, कोही बेला घरकोलाई पनि सकिएको
कति आउँछ तपाईँकोमा एकपल्ट सिलिन्डर?
10वटा मात्र आउँछ।
10वटा मात्रै ग्यास आउँछ तपाईँको?
हजुर।
थोरै आउने रहेछ होइन?
हजुर।
कुन ग्यास हो?
कम्पनीबाटै 10वटा आउने?
प्रिमा।
खै उता म पख्नै मेरो हस्बेन्डलाई
बोलाउनु त सबै
ग्यास
प्रिमा
प्रिमा डिपो नै लेखिएको छ।
1910 मात्रै छ त मूल्य।
पुरानो मूल्य होला, अहिलेसम्म सच्याउनु भएको छ
है। रोहित
अरू बेला चाहिँ धेरै हुन्छ। ल्याएर ट्याक्क छिमेकीलाई ए तपाईँको पसल रहेछ यो? तपाईँको डिलर हो, दिनु त, डकुमेन्टहरू दिनु त। हजुर,
प्रिमा ग्यासको
त्यो त यहाँ राख्नको लागि पनि तपाईँको अनुमति चाहियो होला नि त।
अनुमति त
हजुर, अनुमति नलिकन ग्यास राख्न पाइन्छ तपाईँले?
डकुमेन्ट छैन तपाईँसँग यो के अरे राख्ने?
होइन, प्यान नम्बर भएर हुन्छ। तपाईँ को हो र तपाईँले किन राख्नुभयो ग्यास भन्नु न।
यो हामीले राखेको होइन,
हजुर,
तपाईँ आधिकारिक बिक्रेता होइन रहेछ नि, उहाँ त यसरी राख्न पाउनुहुन्न नि तपाईँले।
तपाईँले डिलर नलिकन यसरी ग्यास बेच्न पाउनुहुन्छ? तपाईँ को हो पिर्माको यहाँ बोलाउनुहुन्छ साउजीलाई? तपाईँ 10-10वटा ल्याएर तपाईँले राख्ने, मैले मान्छेको अभाव छ, यति अझ भित्र त राख्नु भएको छैन नि कतै। 4-4 दिनमा आउँछ अनि तपाईँले 4-4 दिनमा आफ्नो खुसीले दिनुहुन्छ, किराना पसलहरूलाई दिनुहुन्छ? को हो यो साउजी? मलाई फोन नम्बर दिनु त तपाईँको। के नाम हो? कहाँ छ यहाँ उहाँको?
ए अलिकति त
कल्याण चोकमा। तपाईँको नाम के अरे? तपाईँको दोकान सोकान पसल ससल दर्ता छैन। तपाईँ सुन्नु, तपाईँ कुनै पनि प्रमाणपत्र नभइकन यो ग्यास तपाईँ आजै पुर्याउनु होला उहाँ तल। यसरी राख्न पाइन्छ त तपाईँले अनधिकृत रूपमा ग्यासहरू? हजुर,
उसलाई खबर
खबर गर्ने होइन, तपाईँले चाहिँ यसरी राख्न बेच
तपाईँले चाहिँ किन राख्नुभयो त्यसरी ग्यास?
यो हाम्रो होइन कि भाडामा दिएको हो डिलरलाई।
उहाँ फेरि कुरा खबर हुन्छ नि। तपाईँको नाम के हो?
अर्को मान्छे।
हजुर, एनएस गिरी।
त्यो मान्छे चाहिँ को त?
के छ खै ल्याउनु त डकुमेन्ट तपाईँको? पान सान के छ? केही छ? केही पनि छैन तपाईँको? त्यही त, तपाईँले चाहिँ के को आधारमा बिक्री वितरण गर्नुहुन्छ त ग्यास भने?
होइन, उसले डिलरले दिँदो रहेछ, उहाँ त यहाँ ल्याएर बेच्ने मात्रै तपाईँको, अरू केही पनि छैन। यसरी पाइँदैन नि तपाईँको यसरी।
तपाईँ त आफै डिलर होइन, खुजुरी हुनुहुँदो रहेछ। यसरी त खै तपाईँको डिलरको नम्बर दिनु त यहाँ। 10-10वटा अहिले यस्तो टाइट भएको बेलामा त त्यो डिलर चाहिँ तपाईँको ग्यास छोड्दै हिँड्नु रहेछ।
हजुर,
डिलरले पनि त्यस्तोमा फेरि अहिले यो अवस्थामा
यो यहाँ सदन स्कुल छ, देउराली छ, यहाँ सदन माथि निलाम बस्तीमा छ, सबै यस्तो छ।
यस्तो छ।
तपाईँलाई के कम्पनीले डाइरेक्ट गाडीले ल्याएर झारिदिन्छ कि त्यो डिलरले चाहिँ?
होइन, त्यहाँबाट चाहिँ उसले चाहिँ
अनि उहाँहरूले यहाँले 10वटा गरिदिनु।
यो पोइन्ट भनेर लेख्दो रहेछ नि त, डिपो पोइन्ट छ।
एउटा मात्रै राखिदिएको
यो त ट्रान्जिट पोइन्ट जस्तो मात्रै रहेछ कि उहाँहरूको।
होस् भनेर नै राखिदिएको क्या।
हेमराज सर, त्यो पर पनि प्रिमा डिपो पोइन्ट मात्रै रहेछ क्या, त्यो डिपो चाहिँ हामीले हेऱ्यौँ पोइन्ट रहेछ नि त।
मेरा साथी
ऊ त खोलिदिनु त।
पोइन्ट रहेछ क्या यो, ओ पोइन्ट।
त्यो पोइन्ट हुनलाई पनि त केही न केही चाहियो होला नि त। त्यति तपाईँको ग्याससँग सम्बन्धित केही डकुमेन्टहरू त छैन नि, तपाईँले तालिम लिएको अथवा त्यस्तो केही पनि छैन, तपाईँसँग व्यापार दर्ता पनि छैन।
उसले
उसले हल्का यस्तो अब होइन ग्यासको यस्तो यस्तो हुन्छ भनेर अब हल्का दिएछ, तर ट्रेनिङै भनेर त लिएको छैन।
तपाईँ अनि सुन्नु न, कसरी बेच्नुहुन्छ ग्यास?
2060।
2060। तपाईँलाई कति नाफा हुन्छ एउटा बेच्दाखेरि?
उसले त मलाई कमिसन दिन्छ।
कति दिन्छ?
अब 5000 दिन्छ।
भनेको 10वटा ग्यास बेच्दै बापत?
होइन, महिनाको जतिसुकै बिक्री होस्।
यो भाडा चाहिँ दोकान पनि उहाँले तिर्नुहुन्छ होला नि त?
होइन,
हो।
तपाईँको आफ्नै घर हो?
अचम्म अचम्म।
सोमबार या मङ्गलबार आउँछ।
प्रिमाको त नि हिजै दिनमै 500 कतिवटा झर्छ भन्थे।
हजुर, त्यहाँ हामी मूल ठाउँमै जान्छौँ सर। यसो किन यसो गरेको रहेछ? अब यो त यस्तो यस्तो भित्र भित्रै अब कति छ होइन, अब यसरी त बेच्न नपाउने हो पर्ने हो। अब हामीले किराना पसल पनि एउटै मान्छेको दुई ठाउँमा हुँदाखेरि त्यसले थप दर्ता गरेर मात्रै बेच्न पाउँछ।
मेन किरानामा दिएको छ क्या उसले, किराना दोकानमा दिएको छ क्या।
अनि हजुर उसले
अनि अब उसले बेचिदिए बापत त्यो कमिसन दिन्छ, त्यति नै हो।
अरू अरू पनि कहाँ कहाँ दिएको छ उसको यता?
यहाँ पर देउराली छ, यहाँ सदन स्कुल हेर्नु भयो भने त्यहाँ छ।
ए
ए किराना पसलहरूमा डिपोले नै दिएको छ त्यसरी।
हजुर हजुर।
आज त अब कतिचोटि फोन गर्नुपर्छ अनि बल्ल बल्ल आउँछ।
अब यो के गर्ने त सर?
हामीले यहाँ छिमेकीहरूलाई अब हामीले अस्तिदेखि हटाउनु भनेको कि
यो चाहिँ अब यसलाई के गर्ने हो यो जस्तो यो
हामी अब सम्बन्धित ठाउँमै जान्छौँ सर।
छिमेकीहरूलाई भनेर मात्रै राखिदिएको हामीले,
अब त्यहाँ जुन मेन हो त्यहाँ गएर कुराकानी गर्छ, किन यसो गरेको रहेछ भनेर।
तर हामीले थाहा छैन है।
त्यसपछि उसलाई आएको हामीले पत्रचार गर्ने, के गर्नुपर्ने हामी त्यहाँ गएरै गर्छौँ सर।
जस्तो उहाँहरूको त लाइसेन्स अथवा अनुमति पनि छैन रहेछ बेच्ने।
उहाँहरूको त केही पनि छैन, केही पनि छैन। अब यसरी बेच्न पाउने होइन, अब यसलाई हामी सम्बन्धित उसमै जान्छौँ।
तर यस्तो नि त फेरि उहाँ डिलरले जतिमा बेच्छ त्यतिमै बेचिदिएको छ हामीले।
त्यो भए पनि तपाईँले जस्तै यहाँनिर ग्यास
अब किरानामा भनेको अहिले 2200-2400 पनि बेचिरहेको होला, तर हामी सोध्नु होला होइन, 1060 ए 2060मै दिएको छ।
होइन, जस्तो तपाईँले चाहिँ ग्यास बिक्री गर्ने अधिकार तपाईँलाई
होइन, तपाईँले बढी बेच्नुभयो भनेर होइन,
छैन।
दिनु पर्यो सम्बन्धित निकायबाट।
इजाजत चाहियो नि त, केही न केही नभए त त्यहाँ पाइएन।
इजाजत तपाईँ कस्तो छ भने अहिले नि तपाईँहरू पनि अनुगमन भनेको यतिखेर गर्नुहुन्छ होइन, अरू बेला अनुगमनै गर्नुहुँदैन।
तपाईँले अब तपाईँलाई पनि हाम्रो होइन
ग्यास सर्टेज भएको कहिलेदेखि भयो, आज अनुगमन गर्न आउनुभयो अनि के छ कसो छ भन्नुहुन्छ होइन।
होइन तपाईँकोमा दैनिक गर्ने कुरो हुँदैन, हामी अन्त त गरिराखेका छौँ नि।
जहिले आवश्यकता पर्छ त्यसले गर्ने हो नि अनुगमन भनेको। अनुगमन तपाईँ धरानभरि सबै त एकैचोटि गर।
अनुगमन त गर्नेले अघि पछि नै गर्नुपर्छ, कसरी चलेको छ के छ। अब जब सर्टेज जब हुन्छ त्यतिखेर अनुगमन गर्दाखेरि त के हुन्छ र?
पछि यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँले के हो भने नि
झन् यहाँ भएको हामीले यहाँकोलाई बरु यहाँको मान्छेलाई कति बरु सफारीमा कहाँ पुग्नुपर्छ होला, हामीले यहाँ अलिकति भए पनि सेवा सुविधा पाउनु भएको छ नि त।
यसो गर्नु, त त्यसो भएदेखि तपाईँले नि दर्ता गरेर आफ्नो डिलर लिएर बिक्री गर्नु त।
होइन ठिकै छ त्यो त अब।
तपाईँलाई नि एउटा पत्र काट्नै पर्ने हो नि त। म त्यो अब डिलरमै जानु पर्ला भनेर सोचिरहेको थिएँ। के नाममा त नागरिकता ल्याउनु त तपाईँलाई नि, तपाईँले यसरी बेच्ने अधिकार छैन।
हजुर
हामीसँग चाहिँ प्रहरी कार्यालयबाट पनि हुनुहुन्छ। तपाईँ आवश्यकता पऱ्यो भने तपाईँलाई त्यसका लागि हामी अनुसन्धानका लागि पनि तपाईँलाई हामी सिफारिस गर्न सक्छौँ, भन्न सक्छौँ।
ठिकै छ त्यो त।
तर तपाईँले चाहिँ यो तपाईँ के हो नाम नागरिकता ल्याउनु त तपाईँको केही त रहेनछ।
होइन त्यो त होइन,
तपाईँको डकुमेन्ट के छ, के छ तपाईँसँग भएको डकुमेन्ट ल्याउनु त?
त्यसो होइन, मैले नराम्रो कुरो त भनेन भन्नु न मैले, त्यसो नराम्रो कुरो भने त केही
तपाईँसँग भएको डकुमेन्ट के छ भन्नु? तपाईँले बेच्न पाउनुहुन्छ यसो त यसरी ल्याएर तपाईँ डिलर लिएर बेच्नु न।
होइन, त्यो पाइँदैन। अब किराना दोकानमा त बेचिरहेको छ हामीले त अब
किरानालाई पनि भन्छौँ हामी, कसले के गरौँ कहाँ के गरौँ त्यो कुरा होइन, तपाईँले के गर्नु हो त्यो मुख्य कुरा हो क्या। अहिले तपाईँहरू जस्तै मान्छेको कारणले गर्दा धरानमा ग्यास अभाव भइरहेको छ।
होइन, त्यो त अब हामीले त झन् आएको त बेची
तपाईँले ल्याएर चाहिँ कसलाई दिनुहुन्छ, तपाईँले पाउने मान्छेले ग्यास पाएको छैन।
कसले होइन, एक दोकानको मान्छेलाई पनि दिएको छैन, म त वरिपरि घरकै मान्छेलाई मात्रै दिएको छु।
त्यही त तपाईँले दिने अधिकार कहाँबाट पाउनुभयो त?
होइन, तपाईँले बेच्दाखेरि चाहिँ कसरी बिलहरू दिएर बेच्नुहुन्छ कि कसरी बेच्नुहुन्छ?
होइन म त नामै टिपेर राखेको छु।
यहाँ आउनु त, तपाईँको के नाम अरे?
नामले त कसरी बेच्नु भयो कसरी थाहा हुन्छ कि
तपाईँको
सोध्नु न होइन, यहीँ छन् बेच्ने मान्छे ऊ छन्।
बिलले गर्नु पर्यो?
धरान एनएस
आधिकारिक हुनु पऱ्यो नि त बिल। तपाईँले बिलले दिनु पऱ्यो कि अब बेच्नु त बेच्नु, मान्छेले व्यक्तिलाई बेच्नु कसरी बेच्नु भन्ने कुरो कसरी थाहा पाउने त हामीले?
एएस हो, के छ डकुमेन्ट त केही छ?
त्यो पनि हामीले अस्ति हटाउने भनेको थियो, त्यो
हजुर,
एनएस
अब छरछिमेकीलाई हुन्छ भनेर मात्रै राखेको, नत्र यो 5000को लागि किन म हेर्दै गर्नु होइन।
हेलो, आउनुभयो आउनुभयो।
कति हो भन्नुभयो?
97
97।
97 74 77। कहाँ कहाँ जानु
लेखिदिन्छु म, लेखिदिन्छु।
हजुर?
वितरण गरेको पाइएकोले 3 दिनभित्र धरान उपमहानगरपालिका कार्यालयमा किन वितरण गर्नुभएको हो लिखित जवाफ चाहिँ पेस गर्नुहोस् भनेर तपाईँले सोमबारसम्म यो किन गर्नुभएको हो पेस गर्नु होला, नभएदेखि त्यस पछाडि हामीले अरू प्रक्रिया तपाईँसँग सम्बन्धित प्रक्रियाहरू हामीले आवश्यक चाल्नेछौँ। अहिलेको लागि तपाईँले यति मात्रै, त्यसपछि तपाईँले दर्ता गर्नुपर्ने के गर्नुपर्ने त्यो सबै गर्ने हो के गर्ने हो तपाईँको कुरा हो होइन। त्यो अहिले चाहिँ यो चाहिँ 3 दिनभित्र जवाफ अनाधिकृत भयो।
यो चाहिँ अनाकृतै भयो
तपाईँ के छ डकुमेन्ट छ भने पेस गर्नु त छ केही यहाँ बेच्नुको
होइन। यो यस्तो हो कि उसले अब दिन्छ, उसको ऊ मार्फत हामीले डिपो पोइन्ट चलाएको हो।
केही छ? तपाईँलाई चाहिँ हामीले अहिले तत्कालै तपाईँलाई चाहिँ कारवाही गर्न सक्ने हुँदैन छ। हामी त्यो अनुसार प्रक्रियामा लगेर तपाईँलाई कारवाही हुन्छ। सानसुन जसरी तपाईँ पेस गर्नु भएन भने हामी त्यही अनुसार तपाईँलाई चाहिँ हुन्छ। नभएदेखि तपाईँले चाहिँ अहिले यसरी चाहिँ यस्तो अवस्था आइराखेको बेलामा के छ भन्दाखेरि अब हामीले नियमित रूपमा काम ऊ भइरहेको बेलामा हामीले ग्यासहरू सहज भइरहेको बेला के छ सहजै होला भन्ने तरिकाले एक खालको अरू कुरा पनि ध्यान दिइरहेको हुन्छौँ। तर यो गर्नु चाहिँ वास्तवमा कानुनी रूपमा चाहिँ अनाधिकृत हो, तपाईँहरूले बुझ्न पनि जरुरी छ। तर तपाईँहरूले यसरी राखेर यो राखिरहँदाखेरि ल तपाईँले चाहिँ ल तपाईँले दिनु नै भयो अरे, उदाहरणको लागि सकेकोलाई दिनुभयो, तर अरूले त धेरैले त तपाईँको यसरी राखेर अहिले चाहिँ कालोबजारी भइरहेको छ। एउटा ग्यास चाहिँ ठुलो मूल्यमा बिक्री वितरण भइरहेको छ। यो कुरा भएकोले यो नियन्त्रणका लागि हामीले चाहिँ यो गर्नु परेको हो। अब यसका लागि चाहिँ तपाईँले यो सोमबार अफिस खुल्छ, 3 दिन भने सोमबार आउँछ, त्यसले तपाईँले लिखित चाहिँ जवाफ चाहिँ पेस गर्नु म चाहिँ जानकारी गराउँछु। यो पत्र
3 दिनभित्रमा भन्नुभयो, सोमबार चाहिँ उहाँले लिखित जवाफ नगरपालिकामा पेस गर्नुपर्ने हुन्छ।
हेलो नमस्ते, तपाईँ हो? हामी चाहिँ अनुगमनमा आएको। सुन्नु अलिक
कान सुन्ने।
को हुनुहुन्छ अरू उहाँ?
अरू खै अरू
को हुनुहुन्छ अरू पसलमा? पसलमा को हुनुहुन्छ अरू भनेको नि?
त्यहाँ ग्यास
पसलमा ग्यास कतिवटा छ अरू?
यति छ मेरो आफ्नै घरको।
आफ्नो घरको भए यहाँ किन अगाडि राख्नु पर्यो, भित्र राख्नु नि त।
उहाँ घरमा लाग्छु।
कहाँ हो घर?
यहाँ मास्टर छ।
तपाईँले यसरी पसलमा ग्यास बेच्नुभयो भने तपाईँले कारवाही हुन्छ। कतिवटा छ भित्र तपाईँले ग्यास राखेर कालोबजारी गर्नुभएको छ अरे? सर चेक गरौँ भित्र।
छैन, मेरो उहाँ छ घर,
घरमा राख्नु भएको छ?
छैन, यो घरबाट ल्याएको कान सुन्दैन।
अनि यहाँबाट पनि बेच्नुहुन्छ पसलबाट पनि?
ग्यास छैन सर, ग्यास बेच्दैन हामी, आफ्नै घरको तिनजना
राख्नु पऱ्यो नि त। यसरी राख्नु पाइएन नि त यो अगाडि।
तर घरमा पुर्याएर राख्छु म।
यसरी यसलाई देखाएर नराख्नु, भित्र राख्नु। त्यसो भए तपाईँको आफ्नो हो भने यदि बेच्नुहुन्छ भने चाहिँ यसरी बाहिर फेरि तपाईँले पसलमा
बेच्दैन। अब हामी तिनवटा घर छ, भाइ बुहारी छ, तिनजना छ। अनि त्यहाँ हामीले अस्ति ल्याएर राखेको थियो, अनि फेरि घरमा पुर्याएको छु।
यहाँबाट नराख्ने राख्नु मिल्दैन।
म अनि गाडी लिएर आउँछु।
अहिले भरे आउँदा ग्यास अगाडि देख्यो भने तपाईँको ग्यास कारबाही तान्ने लगिदिन्छ।
म पुर्याएको घरमा पुर्याइदिन्छु।
यो अर्कै रहेछ।
तपाईँले ग्यास डिलर मात्रै बेच्यो ग्यास। यो सिलिन्डर तपाईँ यो यसमा एउटा सिलिन्डर तपाईँलाई चाहिएको भने राख्नु, जो हालेर लिएर गइहाल्नु। यसलाई तपाईँले चाहिँ तपाईँहरूको कारणले गर्दा हामीलाई समस्या भइरहेको छ। कहाँ हो तपाईँहरूको?
हजुर होटल
मिनिमम है जम्मै सिलिन्डर राख्नुपर्छ। अहिले तपाईँहरूले त्यत्रो चाहिन्छ त।
यहाँ कतिवटा छ? कामाख्या।
यो सिलिन्डर लिएर गइहाल्नु।
होइन, यो त यो मेरो बहिनीको एउटा होइन, यो मेरो एउटा आउँछ अहिले।
ए यो एकैजनाको होइन?
होइन, यो दुइटा मेरो हो, एउटा मेरो बहिनीको, यो मेरो हो।
ए
एकैजनाको होइन।
एकजनाको चाहिँ पाँचवटा।
ए होटलको पाँचवटा रहेछ। ए
एउटा होटलको पाँचवटा, अनि यहाँ लाइनमा राख्नको लागि ल्याउनु भएको रहेछ। कामाख्या ग्यास।
अहिले जस्तै छ यो पनि।
हिजो आएको थियौँ, भदौमा मात्रै आउँछ भनेर त आज त
भदौमा मात्रै आउनु भयो।
यहाँ चाहिँ बस्नु न आउनु, अब भेटिएन भने।
उहाँहरू अलिक जे पनि
हेलो बहिनी,
यो कसरी खपाउने अनि कसरी राख्ने?
हामीले ठ्याक्कै यस्तो मापदण्ड चाहिँ छैन। अब अलिकति समस्या चाहिँ त्यस्तै देखियो। अब ठ्याक्कै होटेलवालाहरूले आफ्नो स्टाफहरू छवटा छवटा राख्नु, उहाँले पाँचवटा राख्नुभयो। ग्यास त होटेलवालालाई मात्रै होला जस्तो भइसक्यो यहाँ हेर्दाखेरि।
तपाईँहरूलाई पाँचवटा राख्दाखेरि
छवटा अरू पनि आउँदै होला नि तपाईँको लाइनमा।
होइन, उहाँको पाँचवटा, मेरो एउटा।
यतातिर
तपाईँ यहाँ पाँचवटा सिलिन्डर राख्नुभयो, तपाईँ एकजना हुँदा उहाँ त्यो उसले पाँचवटा दिन्छ, तपाईँले एकजनालाई के गर्ने?
सुन्नु न हामीसँग नि एभाइलेबल धेरैजना स्टाफहरू छ कि स्टाफ
स्टाफ आउनुहुन्छ बस्नलाई।
ए यसरी यो अलिकति समस्या भयो। यसरी गर्नुभयो भने तपाईँहरूले अहिले ग्यास छ भने अहिले चाहिँ धरानमा ग्यास तपाईँको अभाव होइन, ग्यास आइरहेकै छ। तर यसरी तपाईँहरूले लगेर ग्यास भण्डारण गरिदिएको कारणले गर्दा ग्यास अभाव भयो क्या। मान्छेहरूले नियमित रूपमा चाहिँ अन्त कहीँ पनि छैन अभाव, धरानमा चाहिँ जत्रो बढी आइरहेको छ, यहीँ अभाव चाहिँ कसरी भइरहेको छ?
एउटा परिवारले एक डेढ महिना जान्थ्यो भने उहाँहरूले पाँचवटा लगिदिएपछि त झन् पाँचवटा परिवार त एक डेढ महिना त कसरी?
तपाईँले उहाँलाई कुरा गर्नु, तपाईँ सरलाई सेफलाई कुरा गर्नु, यो यसरी पाँचवटा राख्नु पाइँदैन तपाईँले।
सही कुरो हो कि तपाईँले भनेको कुरा सही हो, तर होटल गर्ने होटल व्यवसायलाई चाहिँ के त प्रश्न केही त हुन्छ नि।
यसको बारेमा कुरा
हामीले धेरै त लगेको छैनौँ, हामीले पाँचवटा मैले राखेको छु।
तपाईँ दैनिक आएपछि आएको बेला भनौँ न।
दैनिक होइन, दैनिक लक्ष्य यति 3 दिन 4 दिन हाम्रो 2-3 दिनमा 3टा सकिन्छ है। 3टा सकेपछि हामीले अहिले कति दिन बाद 5वटा ल्याएको छौँ।
दिनमा 3टा सकिन्छ तपाईँहरूको?
3टा सकिन्छ।
स्टक निकै रहेछ भनेपछि होइन?
3टा त सकिन्छ।
खाली सिलिन्डर चाहिँ कतिवटा छ?
सेफलाई सोध्नु त।
सोध्नु त एकपटक के भन्नुहुन्छ उहाँले? कतिवटा छ, कतिवटा?
हामीसँग
त्यो कामाख्याको मात्रै छैन, सुविधाको पनि छ। सुविधाको त अलिक भएको छैन, सुविधाको
सबैको छ होला।
ए सबै
एउटाको मात्रै हुँदैन, धेरैवटाको सिलिन्डर हुन्छ।
सुविधाको
अहिले तपाईँले 5वटा ल्याउनु भन्दा।